सपोज तिमी होइन कुनै दिन केही गरी होइन एउटा स्ट्रिट फाइटमा पऱ्यौ अरे के, स्ट्रिट 1v1मा पऱ्यौ अरे कि तिमी केही गरी कुनै दिन के होइन। अब इमेजिन गर के, तिमी हल्का हल्का फुल्का जिम सिम पनि जान्छौ, इमेजिन गर के होइन, तिमी हल्का फुल्का जिम सिम पनि जान्छौ, तिमी हल्का फुल्का ज्याक्ड पनि छौ र तिम्रो अपोनेन्ट जुन छ स्ट्रिट फाइटमा होइन, तिमीसँग निहुँ खोज्न आएको मान्छे होइन, अथवा तिमी त्योसँग निहुँ खोज्न गयो, जस्ट इमेजिन गर कि होइन, त्यो तिम्रो अगाडि उभिरहेको छ कि, त्यो मान्छे तिमीभन्दा हल्का होचो पनि छ होइन, तिमीभन्दा कम ज्याक्ड पनि छ, तिमीभन्दा कम मस्कुलर पनि छ होइन, तिमीभन्दा हल्का सानो पनि देखिन्छ हेर्दाखेरि। अनि just get into a fight with that person के हुन्छ नि होइन। अनि तिमी अब झगडा खेल्ने भनेर अगाडि जान्छौ होइन, बट that गाई होइन मेक्स his guard के, त्यो मान्छेले आफ्नो गार्ड लिन्छ के, अनि त्यो मान्छेले आफ्नो त्यसपछि स्ट्यान्स लिन्छ के, एन्ड that person होइन फकिङ स्टार्ट्स टु मुभ के, and he is fucking fast के। अनि कहाँबाट एउटा हात होइन, he is fast and precise के हुन्छ नि, he is a trained fighter के। कहाँबाट एउटा हात तिम्रो चिनमा आउँछ, त्यसको राइट हुक तिम्रो चिनमा ल्यान्ड गर्छ, and all of a sudden होइन तिमी भुइँमा छौ कि अब। अनि तिमी सोचिरहेको छौ कहाँबाट के लाग्यो मलाई भनेर के, you didn't even see the punch coming के, तिमीले त्यो पन्च आएको पनि देखेनौ के। किनभने हाम्रो नेचुरल ह्युमन रेस्पोन्स होइन, humans are not meant to fight के, हाम्रो इन्स्टिङ्क्ट हुन्छ नि फाइट गर्नको लागि बनेको होइन कि, 1v1 फाइटको लागि, कम्ब्याट स्पोर्ट्सको लागि बनेको होइन कि हाम्रो इन्स्टिङ्क्ट्स। सो तिमीले ट्रेन गरेको छैनौ भने नि आफ्नो इन्स्टिङ्क्ट्सलाई होइन, you are never gonna see a punch coming के। कुनै पनि पन्च, कुनै पनि अब्जेक्ट तिम्रोतिर अगाडि तिम्रो टाउकोतिर आउँछ भने हाम्रो नेचुरल रिस्पोन्स भनेको आँखा बन्द गरेर फ्लिन्च गर्नु हो के, and you didn't even see the punch coming होइन, अनि त्यही भएर तिमी नकआउट भयो के। मोस्ट नकआउट्स ह्यापन होइन because the opponent does not see the punch coming के, अर्कोले पन्च आएको नदेखेपछि नकआउट खाने हो के। 90% नकआउट त्यसरी नै हुने हो के। And that guy just knocks you fucking out there के। अनि कसैले तिमीलाई हेल्प गर्न पनि आउँदैन के। इन्स्टेड मान्छेहरू हेर्छन्, भिडियो बनाउँछन्, फोटो खिच्छन्, जान्छन्, अनि तिमी भुइँमा त्यस्तै बसिरहेको छौ के। अनि त्यो मान्छेले तिमीलाई नकआउट हान्न हिँडी पनि सक्यो के। जस्ट इमेजिन that के। अनि त्यही फियरले हुन्छ नि मलाई मोटिभेट गरेको है किक बक्सिङ जोइन गर्न। म चाहिँ जिम मात्रै जान्छु, फिजिक बनाउँछु भन्ने माथि के, तर होइन के, मसलले केही पनि धेरै केही गर्दैन के। You gotta be fast, you gotta be precise. तिमीले डिफेन्स गर्न आउनुपर्छ, तिमीले अफेन्स गर्न आउनुपर्छ, तिमीले टेक्निक आउनुपर्छ, तिमीले स्किल, धेरै कुरा छ क्या फाइटिङमा होइन। स्ट्यामिना पनि धेरै म्याटर गर्छ क्या। अनि यो भिडियो चाहिँ मैले this is what यो चार पाँचवटा कुरा हुन्छ क्या तिमीले फाइट गर्न थालेपछि। When you start to learn how to fight होइन, तिमी प्रपरली जिममा तिमी प्रपरली कसरी फाइट गर्न सिक्न थाल्छौ नि होइन, त्यसपछि यो कुराहरू तिमीसँग हुन थाल्छ के, बुझ्यौ नि। नम्बर 1 होइन is primal awakening के। तिम्रो प्राइमल रिस्पोन्सहरू हुन्छ नि एज अ म्यान, तिम्रो जुन त्यो प्राइमल इन्स्टिङ्क्ट छ नि होइन, त्यो रिभाइभ हुन थाल्छन् के। सपोज स्टोन एजमा हामीले के गर्नु पर्थ्यो, तिम्रो प्राइमल इन्स्टिङ्क्टमा के के छ थाहा छ? स्टोन एजमा हामीले के गर्नु पर्थ्यो? हामीलाई दौडिनु पर्थ्यो, हामीलाई हन्ट गर्नु पर्थ्यो, हामीलाई कम्पिट गर्नु पर्थ्यो र हामीलाई फाइट गर्नु पर्थ्यो के। We had to fight for, we had to survive के, हामीले सर्भाइभ गर्नु पर्थ्यो के। र हाम्रो प्राइमल इन्स्टिङ्क्ट्समा नि होइन यति नै कुराहरू छन् के। मलाई यो इन्स्टिङ्क्ट्स भन्ने शब्द मजाले प्रोनाउन्स गर्न आउँदैन होइन, म अड्किन्छु यो बोल्दाखेरि, सो त्यसलाई माइन्ड नगरौँ होला होइन। तर हाम्रो जुन यो प्राइमल इन्स्टिङ्क्ट्समा कुरा छ नि, यस्तै कुराहरू छ। जब तिमी गएर फाइट गर्छौ नि, जब तिमी कुनै पनि मार्सल आर्ट्सको जिम जोइन गर्छौ नि, कुनै पनि martial arts, boxing, Muay Thai, kick boxing जुनसुकै जोइन गर्छौ नि होइन, तिमीलाई त्यहाँ हान्न मात्रै सिकाउँदैनन् के, तिमीलाई त्यहाँ होइन, तिमीले त्यहाँ कुटाइ पनि खानुपर्छ के। कन्डिसनिङ भन्ने कुरा हुन्छ कि होइन, तिमीले कुटाइ पनि खानुपर्छ के, तिमीले स्प्रिन्ट्स गर्नुपर्छ, तिमीले दौडिनुपर्छ, किन स्ट्यामिना धेरै इम्पोर्टेन्ट हो नि त मार्सल आर्ट्समा होइन। त्यही भएर तिमीले 110% तिमी जुनसुकै जिममा छौ होइन, तिमीलाई जगिङ गर्नुपर्छ, तिमीलाई यो स्किपिङ गर्नुपर्छ, तिमीलाई स्प्रिन्ट्स गर्नुपर्छ, तिमीलाई दौडिनुपर्छ के। अनि त्यसपछि तिमीलाई हुन्छ नि तिमीले कुटाइ खानु पनि पर्छ के, बुझ्यौ नि। अनि यो सबै कुराले हुन्छ नि हाम्रो प्राइमल इन्स्टिङ्क्ट जुन छ नि त्यसलाई अवेकन गर्न हेल्प गर्छ के, त्यसलाई रिभाइभ गरिदिन्छ भनौँ न एउटा एज अ म्यान तिम्रो यो इन्स्टिङ्क्ट्सलाई हुन्छ नि काइन्ड अफ रिभाइभ गरिदिन्छ के यसले। स्टोन एजमा हामी के गर्थ्यौँ, बिहान उठ्थ्यौँ होइन, दौडिन्थ्यौँ, स्प्रिन्ट गर्थ्यौँ, हन्ट गर्थ्यौँ, सर्भाइभ गर्थ्यौँ नि। यो मेकानिजम फेरि रिएक्टिभेट हुन थाल्छ कि। जिम गरेर यो एक्टिभेट हुँदैन के, जिम गर्दाखेरि आफ्नो मसल ट्रेन मात्रै गर्दाखेरि यो एक्टिभेट हुँदैन के। तर जब तिमी फाइट गर्छौ नि, जब तिमी सर्भाइभ गर्छौ नि, जब तिमी पन्चेसहरू डच गर्छौ, जब तिमी पन्च गर्छौ, जब तिमी दौडिन्छौ, स्प्रिन्ट गर्छौ हुन्छ नि होइन, that is when our like तिम्रो त्यो इन्स्टिङ्क्ट्स अवेकन हुन थाल्छ के। You actually feel like a primal man के, तिमी एक्चुली प्राइमल म्यान जस्तो फिल गर्न थाल्छौ के। म जिम जानुभन्दा पहिला पनि एउटा उकालो छ कि म बसेको ठाउँनिर होइन, अनि ठ्याक्कै उकालोको माथि नै जिम छ कि होइन, अनि मेरो घर चाहिँ ठ्याक्कै तलतिर छ। अनि हामी अपहिल स्प्रिन्ट्स गर्छौँ कि हुन्छ नि, अपहिल हुन्छ नि दौडिने के, अपहिल स्प्रिन्टिङ गर्ने हुन्छ नि। अनि लाइक हामी जिम गर्नुभन्दा पहिला पनि लाइक के अरे क्लास जानुभन्दा पहिला पनि स्प्रिन्ट्स गरेर जान्छौँ कि, अपहिल स्प्रिन्ट्स गरेर जान्छौँ कि। एन्ड that fucking seat हुन्छ नि, त्यो स्प्रिन्टिङ गर्नु, बिहान बिहान उठ्ने बित्तिकै स्प्रिन्टिङ गर्नुले हुन्छ नि तिम्रो टेस्टोस्टेरोन, तिम्रो ग्रोथहरू सब बढाउँछ क्या। And that makes you feel like a primal man के। तिमीलाई स्टोन एजको ह्युमन जस्तो फिल गराउँछ, तिमीलाई फकिङ ह्युमन बिइङ जस्तो फिल गराउँछ, तिम्रो प्राइमल एनर्जी अवेकन हुन्छ के, बुझ्यौ नि तिमीले है। And the second thing is होइन ओभरकमिङ रेजिस्टेन्स के। अब म बिहान 6 बजीदेखि होइन 8:30सम्म मेरो किक बक्सिङको क्लास हुन्छ कि, म पर्सनली किक बक्सिङ गर्छु होइन। अनि बिहान 6 बजीदेखि 8:30सम्म मेरो क्लास हुन्छ होइन। अनि म 5:30तिर, 5:25तिर, 5:25मा उठ्छु कि, बिहान 5:25 बजी मेरो अलार्म बज्छ होइन। बिहान बिहान हुन्छ नि मलाई जान मन लाग्दैन क्या, हुन्छ नि मलाई मतलब यहीँ सुतेर बसौँ खाटमा सुतेर मलाई पनि अल्छी लाग्छ क्या।
मलाई पनि अल्छी लाग्छ कि हुन्छ नि, यहीँ खाटमा सुतेर बस्छु हुन्छ नि होइन, नजाम आज, नजाम आज, रेस्ट गरौँ भन्ने फिल मलाई पनि आउँछ के। मलाई पनि जान मन खासै लाग्दैन के। तर जब म जबरजस्ती उठ्छु नि, उठेर अलार्म बन्द गर्छु, मेरो खाट मिलाउँछु, त्यसपछि म जिमको लागि रेडी हुन्छु र जिम जान्छु नि। जबरजस्ती भयो भने आफूले फोर्स गरेर जिम जान्छु नि होइन। र जिममा गएपछि नि मलाई खासै हुन्छ नि त्यो आएको हुँदैन के। तर जब म जबरजस्ती दौडिन्छु, जबरजस्ती अपहिल स्प्रिन्ट्स गर्छु होइन, जब म मेरो साथीसँग कम्पिट, मेरो साथीसँग जान्छु म होइन, अनि जब म उसँग कम्पिट गर्छु नि हुन्छ नि, कसले बढी पुसअप गर्छ, कसले बढी सिटअप गर्छ, अनि हामीले बिहान फ्रग जम्पहरू, डक वाकहरू गराउँछन् कि होइन, कसले बढी गर्छ, कसले छिटो गर्छ भने जब म कम्पिट गर्छु नि होइन, अनि जब म त्यो रेजिस्टेन्सलाई ओभरकम गर्छु नि होइन, I feel fucking amazing के। र हरेक ह्युमनले होइन, तिमीले पनि रेजिस्टेन्सलाई ओभरकम गर्यो भने नि होइन, you are gonna fucking feel fucking amazing के। जब तिमीलाई बिहान उठ्न मन लाग्दैन नि, तब त्यही पनि तिमी जबरजस्ती उठेर भए पनि जान्छौ नि, तिम्रो दिमागमा एउटा इमेज बन्छ कि तिम्रो सेल्फ इमेजमा एउटा कुरा थपिन्छ के, that no matter what happens होइन, I show up, I am a fighter, I am a winner भन्ने कुरा हुन्छ नि, तिम्रो दिमागमा रेजिस्टर हुन्छ क्या। काइन्ड अफ तिम्रो सेल्फ इमेजमा त्यो कुरा बस्छ के, बुझ्यौ नि? अनि तिम्रो सेल्फ इमेज झन् राम्रो हुँदै जान्छ कि जब तिमी रेजिस्टेन्सलाई ओभरकम गर्छौ। जब तिमीलाई बिहान जानै मन लागेको हुँदैन, जिउको एउटा मसल चले जस्तो हुँदैन, सुतिरहन मन लाग्छ होइन, त्यही पनि तिमी जबरजस्ती उठेर भए पनि जान्छौ नि होइन। जब तिमीलाई एउटा नि पुसअप गर्न सक्दैन जस्तो लागेको हुन्छ, त्यही पनि तिमी जबरजस्ती भएर पनि पाँच पुसअप गर्छौ नि होइन, तब तिम्रो सेल्फ इमेजमा, तिम्रो दिमागमा हुन्छ नि होइन, एउटा कुरा बस्छ के, that I am a winner and that I'm a fighter भन्ने कुरा बस्छ के। म एउटा फाइटर हो भन्ने कुरा तिम्रो दिमागमा बस्छ के, हुन्छ नि। अनि यो सानो सानो विन्सहरूले, स्मल विन्स होइन, बिल्ड्स क्यारेक्टर के। सानो सानो विनहरू हुन्छ नि, सानो सानो जितहरूले हुन्छ नि, तिम्रो क्यारेक्टर बिल्ड गर्नमा हेल्प गर्छ, तिम्रो सेल्फ इमेज बिल्ड गर्नमा हेल्प गर्छ क्या। एन्ड ओभरकमिङ रेजिस्टेन्स होइन helps to build the strong character के। तिम्रो क्यारेक्टर, तिमीलाई बलियो बनाउने, तिमीलाई स्ट्रङ बनाउने भनेको, तिमीलाई मेन्टली स्ट्रङ, मेन्टली टफ बनाउने भनेको यस्तो सानो सानो कुराहरू के। जब तिमी रेजिस्टेन्स ओभरकम गर्दै जान्छौ नि होइन, यो mind takes it as a win के। तिमी कुनै पनि रेजिस्टेन्सलाई ओभरकम गर्छौ नि होइन, म यो सक्दिनँ जस्तो लागेको हुन्छ, त्यही पनि तिमी गर्छौ नि, that registers as a win in your mind के। तिम्रो दिमागले मैले जितेँ भन्ने कुरा, मैले जितेँ, म विनर हो भन्ने सिग्नल जान्छ कि तिम्रो दिमागमा, बुझ्यौ नि? And that is what happens के है। And the third thing is identity reinforcement के। तिम्रो सेल्फ इमेज हुन्छ नि, रिइन्फोर्स हुन थाल्छ कि। तिम्रो आइडेन्टिटी हुन्छ नि, तिम्रो सेल्फ इमेज हुन्छ नि होइन, त्यो रिइन्फोर्स हुन्छ क्या। लाइक मैले भने नि भर्खर, जब तिमी ओभरकम गर्छौ नि यो रेजिस्टेन्सहरूलाई, तिम्रो दिमागमा एज अ विन बस्छ र सानो सानो विनरहरूले तिम्रो क्यारेक्टर बिल्ड गर्न हेल्प गर्छ भनेर होइन। तिम्रो सेल्फ इमेज नराम्रो छ होला होइन, म धेरै मान्छेहरू म भेट्छु कि होइन, म पनि पहिला 6-7 क्लासमा पढ्दा यस्तै थिएँ कि मेरो सेल्फ इमेज राम्रो थिएन, मसँग सेल्फ रेस्पेक्ट भन्ने कुरा थिएन होइन, म आफूले आफूलाई रेस्पेक्ट गर्दिनँ थिएँ होइन, म त्यस्तै थिएँ कि हुन्छ नि। तर अनि म छुइनँ के, म त्यस्तो छुइनँ कि, मेरो क्यारेक्टर काइन्ड अफ कम्प्लिटली reverse भइसक्यो कि अहिले, बुझ्यौ नि? म पहिला हुन्छ नि त्यो मेरो सेल्फ इमेज राम्रो थिएन कि पहिला, अलिकति राम्रो थिएन कि, मैले जसरी आफूले पर्सिभ गर्थेँ नि होइन, त्यो राम्रो थिएन कि। तर अहिले त्यो कम्प्लिटली रिभर्स भइसक्यो कि, त्यो 180 डिग्री फ्लिप भइसक्यो कि अहिले, बुझ्यौ नि? मेरो सेल्फ इमेज एकदमै राम्रो भएको छ कि अहिले। एन्ड यो केले गर्दा हो भन्दाखेरि चाहिँ जब म जिममा गएर मेरो रेजिस्टेन्सलाई ओभरकम गरेँ होइन, जब मैले फियरलाई ओभरकम गरेँ, जब मैले कुटाइ खाएँ, जब मैले सक्दिनँ भने जस्तो बेला पनि गएर सोअप गरेँ होइन, that fucking build the character के। त्यो कुराले क्यारेक्टर बनाएको हो क्या। तिम्रो आइडेन्टिटी रिइन्फोर्स हुन्छ क्या। तिम्रो अहिले सेल्फ रेस्पेक्ट राम्रो छैन रे, तिमी नेगेटिभ थट्समा झुलेर बसेको छौ रे होइन, तिमी आफूले आफूलाई एकदमै हेट गर्छौ भने होइन, fighting is gonna help a lot के। फाइटिङले एकदमै एकदमै धेरै हेल्प गर्छ, तिम्रो सेल्फ इमेजलाई राम्रो बनाउँदा धेरै हेल्प गर्छ क्या। तिम्रो आइडेन्टिटीलाई हुन्छ नि लिटल रिइन्फोर्स गरिदिन्छ क्या फाइटिङले, बुझ्यौ नि तिमीले? अनि फोर्थ कुरा भनेको होइन, control anger and control fear हो क्या। फियर र एङ्गर यो जुन दुइटा इमोसन छ नि होइन, यो दुइटा इमोसनले तिमीलाई नै हार्म गर्ने हो कि। फियर र एङ्गरले तिमीलाई नै नराम्रो, तिमीलाई नै नेगेटिभ इफेक्ट ल्याउने हो कि, तिमीलाई नै हार्म गर्ने हो कि यो कुराले। अनि जब तिमी फाइट गर्छौ, जब तिमी कुटाइ खान्छौ नि, जब तिमी कुट्छौ, कुटाइ खान्छौ हुन्छ नि, तिम्रो एङ्गर र तिम्रो फियर एकदमै कन्ट्रोलमा आउन थाल्छ कि। मलाई यसको पछाडिको साइकोलोजी धेरै थाहा छैन होइन, तर मैले आफैले एक्सपिरियन्स गरेँ, आफैले फिल गरेको कुरा हो कि। मेरो एङ्गर इस्युस हुन्छ नि, मलाई खासै धेरै एङ्गर इस्युस त छैन होइन, म हल्का शान्त नै काइन्ड अफ मान्छे हो हुन त होइन, तर मेरो एङ्गर हुन्छ नि होइन, त्यो झट्ट झट्ट रिसाउने हुन्छ नि, सानो सानो कुरामा रिसाउने, त्यो एकदमै धेरै कम भएको छ क्या। सानो सानो कुरामा रिसाउने बानी धेरै नै सिग्निफिकेन्टली कम भएको छ क्या। मैले किक बक्सिङ जोइन गरेदेखि मेरो एङ्गर एकदमै धेरै कम भएको छ क्या। र फियर हुन्छ नि, त्यो पनि एकदमै धेरै कम भएको छ क्या। पहिला पहिला मैले फर्स्ट टाइम स्प्यारिङ गर्दाखेरि मेरो गाँड फाटेको थियो कि। फर्स्ट टाइम स्प्यारिङ पनि हेड गियर लाएर, लुगामा के अरे खुट्टामा त्यो सिन गार्ड लाएर, ग्लोभ्स लाएर गरे होइन, त्यही पनि मेरो खुट्टा कामिरहेको थियो कि त्यो दिन। तर अब म स्प्यारिङ गर्छु नि, sparring has become a second nature to me के। स्प्यारिङ त मेरो लागि केही होइन जस्तो भइसक्यो, लाइक सिम्पल ट्याकटुक हान्ने जस्तो भइसक्यो कि।
मेरो फियर टोलरेट गर्ने क्यापासिटी हुन्छ नि, मेरो स्ट्रेस टोलरेट गर्ने क्यापासिटी एकदमै बढेको छ कि, मेरो एङ्गर कन्ट्रोल गर्ने क्यापासिटी पनि एकदमै बढेको छ, मेरो फियर कन्ट्रोल गर्ने क्यापासिटी पनि एकदमै कन्ट्रोल भएको छ क्या। बुझ्यौ नि? तिमीलाई एङ्गर इस्युज छ, तिमी छिनछिनमा रिसाउँछौ, तिमीलाई एङ्गर इस्युज छ होइन, तिमीलाई डर लाग्छ धेरै, तिमीलाई फियरसँग रिलेटेड इस्यु छ, मार्सल आर्ट्स गर्नुले होइन, फाइटिङ गर्नुले this significantly helps होइन क्या, धेरै हेल्प गर्छ क्या फाइटिङले तिम्रो एङ्गर इस्यु कन्ट्रोल गर्न, तिम्रो फियर कन्ट्रोल गर्नमा के। बुझ्यौ नि तिमीले? That is what happens के है। अनि फिफ्थ अनि लास्ट कुरा भनेको चाहिँ होइन, हर्मोनल स्पाइक हो के। तिम्रो टेस्टोस्टेरोन, तिम्रो डोपामिन, तिम्रो सेराटोनिन, तिम्रो ग्रोथ हर्मोन हुन्छ नि, सबै कुरा हुन्छ नि, मार्सल आर्ट्स गरेपछि, फाइटिङ गरेपछि लाइक स्काई रकेट हुन्छ क्या, फकिङ स्काई रकेट हुन्छ। किनभने तिमी अर्को म्यानसँग कम्पिट गरिरहेको छौ, you're fucking competing with another man होइन, त्यो गरिरहेको छौ, तिमी स्प्रिन्ट्स गरेर हुन्छौ, तिमी वर्कआउट गरिरहेको हुन्छौ, तिमी आफ्नो लिमिट्सलाई ओभरकम गर्न खोजिरहेको हुन्छौ क्या। एन्ड कन्टिन्युसली डुइङ that होइन, continuously doing that spikes your testosterone, spikes your growth hormone, spikes your serotonin, spikes your dopamine। तिम्रो दिमागमा, तिम्रो जिउमा चाहिँ जुन जुन पनि हर्मोन, तिमीले जुन जुन पनि हर्मोनले बेनिफिट गर्छ नि होइन, त्यो सबै हर्मोन माथि जान्छ क्या। तिम्रो टेस्टोस्टेरोन माथि जान्छ, तिम्रो डोपामिन बेसलाइन राम्रो हुन्छ, तिम्रो सेराटोनिन बेसलाइन राम्रो हुन्छ, तिम्रो ग्रोथ हर्मोन बढ्छ एक्चुलीमा होइन। तिमी टिनेजमा छौ भने तिम्रो ग्रोथ हर्मोन एकदमै स्प्रिन्टिङले होइन 200% जति बढाउँछ क्या growth hormone। So martial arts गर्दाखेरि तिमी स्प्रिन्ट पनि गर्छौ, प्लस तिमी कम्पिट पनि गर्छौ के, प्लस तिमी काइन्ड अफ वर्कआउट पनि गर्छौ के। एन्ड that's it होइन, it's gonna skyrocket growth hormone होइन, if you are a teenager के। तिमी टिनेजर हो भने, तिमी बढ्ने उमेरमा छौ भने तिम्रो ग्रोथ हर्मोन एकदमै धेरै बढ्छ क्या। हाइट तिमीलाई अग्लो हुनमा हेल्प गर्छ कि, तिम्रो बोन स्ट्रक्चर मोर डेभलप बनाउँछ कि यसले, बुझ्यौ नि? तिम्रो टेस्टोस्टेरोन, तिम्रो डोपामिन, तिम्रो भएभरको हर्मोन के, जुन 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 पनि हर्मोन तिमीलाई बेनिफिसियल छ नि, त्यो हर्मोन लिटरली स्काई रकेट हुन्छ क्या। And that is what happens when you fight के। That is what happens when a man learns how to fight के। त्यही भएर तिमी पनि सक्छौ भने होइन, आफ्नो बेस्ट ट्राई गर, आफ्नो प्यारेन्ट्सलाई कन्भिन्स गर होइन। Boxing, Muay Thai, MMA, wrestling सेस्लिङ, kick boxing, जुनसुकै मार्सल आर्ट्स होस् न होइन, तिमी जोइन गर्ने ट्राई गर के, जोइन गर्ने ट्राई गर, जोइन गर के, जोइन गर, मार्सल आर्ट्स सिक्न थाल, गर्न थाल के। That is for this one video के होइन। र अर्को कुरा पनि, अर्को टिप पनि म तिमीलाई दिन्छु। स्ट्रिट फाइट्स हुन्छ नि, स्कुल कलेजमा झगडा पर्छ अथवा स्ट्रिट फाइट नै भने मैले होइन, सकेसम्म अभोइड गर के, स्ट्रिट फाइट सकेसम्म अभोइड गर हुन्छ नि। The best way to win a street fight होइन is to avoid it के। स्ट्रिट फाइट अभोइड गर्नु भनेको डराउनु, लुजर हुनु होइन कि। स्ट्रिट फाइट अभोइड गर्नु भनेको is being smart के। Avoiding a street fight is actually being smart and a responsible human being के, बुझ्यौ नि? स्ट्रिट फाइटलाई सकेसम्म अभोइड गर है। अनि केही गरी तिम्रो कुनै पनि हातमा झगडा परि नै हाल्यो कि अब, बुझ्यौ नि, परि नै हाल्यो कि जीवनमा होइन, लाइफमा, स्कुल कलेजमा कतै पनि होइन, यस्तो यस्तो इभेन्ट्सहरू पनि आउँछन् जुन तिमीले अभोइड गर्न सक्दैनौ कि, चाहेर पनि अभोइड गर्न सक्दैनौ कि, चाहेर पनि तिमीले अभोइड गर्न नसक्ने झगडाहरू हुन्छन् क्या लाइफमा। सो त्यस्तो बेलाको लागि मार्सल आर्ट्स सिक्ने हो होइन। तर सकेसम्म तिमी अभोइड गर्न सक्छौ भने स्ट्रिट फाइट होस्, स्कुल कलेजमा हुने झगडा होस्, हरेक किसिमको झगडा हुन्छ नि, जहाँ रुल्स छैन, जहाँ रेफ्री छैन नि, त्यो हरेक किसिमको झगडालाई हुन्छ नि, त्यसलाई अभोइड गर्न खोज्छ कि। किनभने स्ट्रिट फाइटमा तिमीले जितेर पाउने केही पनि बेला छैन क्या। स्ट्रिट फाइटमा कुनै पनि अनर हुँदैन, कुनै पनि रेस्पेक्ट हुँदैन क्या। स्ट्रिट फाइटमा the only thing that can happen is you can lose के, कि तिमी आफू हार्छौ होइन, तिमीले आफ्नो अपोनेन्टले हान्यौ भने पनि बिचरा मर्न सक्छ के, बिचरा हुन्छ नि, बिचरा हस्पिटलमा पुग्न सक्छ के, अनि तिमी जेलमा पुग्न सक्छौ के। सो त्यही भएर स्ट्रिट फाइट अभोइड गरेर सकेसम्म है, बुझ्यौ नि? And that is what happens। यो सबै मैले भनेँ नि होइन, that is what happens। तिम्रो प्राइमल एनर्जी अवेकन हुन्छ क्या। You become actual man when you start to learn to fight के। जिम गरेर मात्रै के हुने बेला छैन के, मसलले मात्रै धेरै के गर्ने बेला छैन के। मसल नबनाऊ, फिजिक नबनाऊ भन्न खोजे होइन, फिजिक पनि चाहिन्छ, मसल पनि चाहिन्छ, स्ट्रेन्थ पनि चाहिन्छ, धेरै इम्पोर्टेन्ट कुरा हो त्यो पनि, but fighting is fucking fighting के है, त्यही भन्न खोजेको कि मैले। So that's it for this one। सकेसम्म क्लास जोइन गर, के अरे मुए थाई, बक्सिङ, जुनसुकै मार्सल आर्ट होस् न होइन, सकेसम्म जोइन गर्ने ट्राई गर के, बुझ्यौ नि तिमीले है, जोइन गर भन्छु क्या म। That is it है त।